सुरुमा रोमा जे छ त्यो सारिदियो। लग तपाईँको 2x भनेको लग एक्सवाईको फर्ममा छ भनेपछि फर्मुलामा खोलिदिउँ, यो हुने भयो, यसको यो हुने भयो, यसको तपाईँको फर्मुलामा खोल्दा यो हुने भयो। लग 3x पनि तपाईँको लग एक्सवाईको फर्ममा छ भनेपछि फर्मुलामा खोलिदिउँ, यो हुने भयो, यसको यो हुने भयो, यसको तपाईँको यो हुने भयो। र एप्लाई के गर्नु पर्यो भन्दाखेरि आर थ्रीमा राख्ने R three minus R one गरेर, आर टूमा राख्ने R two minus R one गरेर, भनेपछि यहाँबाट तपाईँको लग एक्स हट्ने भयो, यहाँबाट तपाईँको लग एक्स हुने भयो, यहाँबाट नि लग वाई लग वाई हट्ने भयो, लग जेड लग जेड, भनेपछि अब तपाईँको बाँकी हुने भयो सुरुमा रोमा जे छ त्यो सारियो, त्यसपछि लग टू हुने भयो, यहाँनिर लग टू, यहाँनिर लग टू, यहाँनिर तपाईँको लग थ्री, यहाँ लग थ्री, यहाँ लग थ्री, भनेपछि अब तपाईँको रो टूबाट लग टू कमन आयो, रो तपाईँको थ्रीबाट लग थ्री कमन आयो, भनेपछि बाँकी भयो तपाईँको यहाँ तपाईँको आर टू र आर थ्रीमा वान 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 मात्रै बाँकी हुने भयो। भनेपछि दुईवटा रो बराबर भयो भने त्यसको डिटर्मिनेन्ट के हुन्छ भन्दाखेरि जेरो हुन्छ, भनेपछि जेरोले।